गणतन्त्रको कुरा छोड्नुहोस्, अब के गरेर दिन बिताउने हो त्यो पो चिन्ताको कुरा छ त।
के चिन्ता गर्नुभएको? फेरि पनि समानुपातिक कोटामा परिहालिन्छ नि।
खै के समानुपातिकको कोटामा परिहाल्ला र? सङ्घीयता थाहा नहुनेहरूलाई सभासद बनायो भनेर जनताहरूले विरोध गरिरहेका छन्।
क्या भाइ, चित्र आफै बोल्छ, मैले बोलेर नै परेन।
हेर्नुहोस्, जनतालाई केही थाहा थिएन, यो सब पत्रकारले गर्दाखेरि थाहा पाएका हुन्। हामीले कति पढेका छ, सर्टिफिकेट कहाँको हो, यो सबै भण्डाफोर गर्ने तिनै पत्रकार हुन्।
त्यही भएर त बेला बेला कुटाइ खान्छन् नि।
यो कुरा छोडिदिनुहोस्, बरु जाउँ 50 रुपियाँ पानी मेरे खेल्न जाउँ।
50 रुपियाँ कहाँ 50 रुपियाँ पोइन्ट खेल्न सकिन्छ? अब त 10 रुपियाँ पनि खेल्न सकिँदैन, आम्दानीको बाटो सुकिहाल्यो।
यो कुरा त जनताले भन्ने हो, तपाईँले मलाई भन्ने हो र? तपाईँले कहाँ कसरी कति पैसा कमाउनु भएको छ यो कुरा मलाई थाहा नभए हो र? ल हिँड्नुहोस्, आउनुहोस्।
ल ल जाउँ जाउँ।
ल हेर्नुहोस् पूर्व सभासदज्यू, अब हामी चुनावमा नगए त सुखै छैन। अर्को विकल्प त मैले केही पनि देखेकै छैन नि त।
अहिलेलाई तत्काल चुनावमा नगएकै राम्रो हुन्छ, जनता सहिरहेका छन्।
का यिनीहरू पनि संहिता भनेको राम्रोसँग बुझेको पूर्व सभासद रहेछ।
दुई चार दिन रिसाउँछन्, त्यो पछि त हाम्रै मुठीमा आइहाल्छन् नि। जनता भनेको आफ्नै दाजुभाइ होइन, अलिक खरो तरिकाले बोल्नुपर्छ, मैनबत्ती पग्लिहाल्छन् नि।
खै के पग्लेलान्, देशलाई यस्तो जटिल अवस्थामा पुर्याउने तिमीहरू नेता नै हो भन्छन्। अरूको त के कुरा गर्ने, मेरो आफ्नै श्रीमती त्यसो भन्छन्।
तपाईँ घरको श्रीमतीलाई त कन्फिडेन्स गराउन सक्नु भएको रहेछ।
यो कन्फिडेन्स भनेको के हो सभासदज्यू?
कन्फिडेन्स भनेको कुरा गरेर उसको चित्त बुझाउने भने।
ए।
कन्भिन्सलाई कन्फिडेन्स भन्छ, गाली गर्नु बेकार रहेछ। आ बहिनीहरू के भयो, किन नबोलेको? जार खाएर लोग्नेले कुट्यो हो? जार खाएर कुट्यो भन्दैमा यसरी घरै छोडेर आउनुहुन्छ?
मान्छेले यहाँ पिर परिरहेको बेलामा के चिसो नगर्नु त, खुरुक्क आफ्नो बाटो जानुहोस् त।
के भएको भन्दा त्यसै रिसाउँछ।
किन रोइरहेको भन्नु, खाइरहेको जागिर जाँदा रुँदैन त।
होइन, को तपाईँहरू?
हामी सभासद हौँ।
पद पनि गयो, बुढाले पनि घरमा नराख्ने हुन् कि?
के पट गयो भन्दैमा बुढाले घरमा नराख्ने त्यस्तो पनि हुन्छ?
बुढाले यस्तो फोहोरी राजनीतिमा नलागा त भन्नुभएको थियो, के गर्नु, बुढाको कुरा नसुनेर राजनीतिमा लागे। अब पद गएपछि घरमा जाँदा किन आएकी भनेर गाली गर्ने पो हुन् कि?
आच्छा ओइ, तिमी त बेखा होइन भनेको।
क्या बेमान, यो लौर्नीले पनि हँसाउँछ भाइ, म बेखाटो हो नि। अब विश्वास नभए ल एकचोटि छोएर हेर त।
आच्छा ओइ, छ्या, यसरी च्याप्पै हात चाहिँ नसमाउ न है, अरूले देख्यो भने के भन्छन्? मलाई त कस्तो डर लाग्छ।
लभ गर्न लागेको भए पो डर हुन्छ, आफ्नो दिदीबहिनीको हात समाउनु के को डर?
मुखले चाहिँ दिदी बहिनी भन्छ, मनमा चाहिँ अर्कै सोचेको हुन्छ। यो लोग्ने मान्छेको जातलाई मैले नचिनेको हो र? पाइले मेरो लाउरेले मलाई पनि बहिनी बहिनी भन्थ्यो, बहिनी बहिनी भन्दा भन्दा मलाई नै उडायो।
हुन्छ वा, मैले पनि ख्याल ख्यालमै पुतलीलाई उडाइदियो। साँच्चै लाउर त दुई चार दिन भयो देखेको छैन, कता गयो?
पेन्सन झिक्न गएको मान्छे बाटो बन्द भएर उतै अड्केर बसेको छ अरे। अब आउँछ होला नि। साँच्चै माट्याङले बिरामी भनेको थियो, ठिक भयो?
छैन, ठिक भएको छैन।
त्यसरी घरमा राखेर हुन्छ त? कहाँ लागेर उपचार गर्दा हुन्छ? गर्नु पर्यो नि।
गर्ने भनेको त हो नि, त्यो भ्वाङ परेको मादलहरूसँग कुरै मिल्दैन। तिनीहरू एउटा कुरा गर्छ, हामी एउटा कुरा गर्छ।
हेर, कसैले पनि लिडे ढिपी गर्नु हुँदैन। त्यस्तै लिडे ढिपी गर्नाले जनताबाट कसरी हरायो? हो, यस्तै तिमीहरूको लिडे ढिपीले माटाङ्ग्रेलाई केही भइहाल्यो भने त्यसको जिम्मेवारी को हुन्छ? तिमीहरू नै हुन्छ। लु लु, मलाई अलिकति हतार छ, पछि कुरा गरौँला है।
एकछिन पख न, कस्तो मिठो कुरा गरिरहेको थियो, एकछिन बसेर मजाले कुरा गराउने हो।
कुरा गर्ने मान्छे बाटोमा यसरी च्याप्पा च्याप्पा हात समातेर मर्छ है। यसरी हात समातेको मेरो लाउरेले थाहा पायो भने त तँलाई दुई टुक्रा पारेर काट्छ राइफल समातेर।
लौरी त धेरै सोझो रहेछ, मेरो पुतलीले देख्यो भने त चार टुक्रो पार्छ।
त्यसरी स्वास्नीसँग डराउने मान्छेले त अर्काको हात समाउनुहुन्छ त? लु म त गएँ।
ठुलो आशा थियो, क्षणभरमै टुट्यो, गयो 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 गयो
अस्तिसम्म आयो भन्थ्यो, फेरि गयो गयो भन्न थालेछ बा।
गयो गयो
आ मुट्याङ्ग्रे आएर पनि गइसक्यो।
गयो। त्यो त मलाई पनि थाहा छ नि,
अनि के गयो भने त
601को जागिर गयो भने।
2-3 महिना जागिर गएर के हुन्छ, फेरि जनता सामु जाने कुरा भइरहेछ। आ रोइ करे गरेर नाटक गर्छ, फेरि जनताले नियुक्ति गरिहाल्छ नि।
ल, बोलेको कुरा पुरा गर्न नसक्नेलाई फेरि किन नियुक्त गर्ने? हजारौँ हजार शहीदको सपना टुटेको छ। आज यही दिन देख्नलाई शहीदहरूले आफ्नो ज्यानको आहुति दिएका हुन्। शहीदहरूको आँसुले तिनीहरूलाई पोल्नेछ।
पोल्दैन, पोल्ने भएको भए मेरो गोरुको 12 टका भनेर बस्थ्यो त। मट्याङ्ग्रे बिरामी मान्छेले यस्तो नचाहिने कुरा सोचेर बस्नु हुँदैन के?
कहिले आउँछ?
मलाई के थाहा, अर्बौँ रुपियाँ सिध्याएर 4-4 वर्ष मोज गर्नेलाई सोध न। होइन, आए पनि नआए पनि तिमीलाई किन चासो चाहियो?
होइन, तपाईँ जस्तो बुढालाई संविधान नचाहिएर अरे, तर हामीलाई संविधानको कति आवश्यक छ। संविधान, संविधान, संविधान।
अच्छा अच्छा, फेरि संविधान संविधान भनेर खुस्के जस्तो छ। अब के गर्ने, कहाँ लगेर ठिक पार्ने?
अब यो पाराले हुँदैन ज्वाइँ, छिटोभन्दा छिटो कहाँ लग्ने हो, मलाएर लगिहाल्नु पर्यो।
लग्ने भनेको त हो नि, कुरै मिल्दैन।
कसरी कुरा मिल्छ त? मैले अस्पताल लैजाउँ बुढा भन्दाखेरि भिनाजु र मितको कुरा सुनेपछि कहाँ कुरा मिल्छ?
अब ससुरबाले सरसल्लाह गरेर लैजाउन भन्यो, के गर्ने?
ए अब हुँदा हुँदा म बुढोमाथि आरोप आयो। बिरामीको स्थिति हेरेर निर्णय गर्न नसक्ने अनि अरूलाई दोष दिने। हाम्रो देशको नेता र तपाईँमा केही फरक रहेन रहेछ। आफू पनि काम गर्न नसक्ने, अरूलाई दोष थोपर्ने। लौ के गर्ने हो, आजै छलफल गरेर टुङ्गोमा पुग्नुहोस्।
पुतली, त्यो भाङपरेको माडहरूलाई पनि बोलाएर लिएर आउनु त।
बोलाउन जानु पर्दैन, अक्कलो ज्वाइँलाई यहाँ पठाइदेऊ भनेर मैले छोरीलाई भनिसकेको छु।
होइन, अहिलेसम्म ठिक भएको छैन रे।
कहाँ ठिक हुनु? पहिला जेठ आयो भनेर कराइरहन्थ्यो, अहिले त मेरो संविधान खै पो भन्न थालेछ भने। यो सब तपाईँको श्रीमान जस्तो नेताको कारणले भएको हो, बुझ्नुभयो?
नेताहरूले गर्दा अरे। होइन, के गर्नुभयो उहाँहरूले?
अहिले यस्तो हुन्थ्यो?
ए, अब कोही मान्छे बिरामी भयो, कोही बौलायो भने नेताहरूले गर्दा होइन त?
हो नि, 4-4 वर्ष जनताको मनमा कति चोट परेको छ भन्नुहोस् त। जनताहरू कति आशमा थिए सबैको हक र अधिकार सुनिश्चित होला भनेर। एकाएक मध्यरात जनताहरू नबौलाएर के गिटार बजाएर नाच्छन् त?
अब के गर्नु? एउटालाई भनेको अर्कोलाई चित्त नबुझ्ने, अर्कोलाई भनेको अर्कोलाई चित्त नबुझ्ने, यस्तो भएपछि कसरी आउँछ? अब चुनाव आउँछ, त्यहाँबाट जितेर आउनेले बनाइहाल्छन् नि।
अब कुन नाक लिएर जनतासँग भोट माग्न जाने नि? फेरि त्यहाँबाट जितेर आउनेले चल्ने भन्ने के ग्यारेन्टी छ र?
ग्यारेन्टी छ।
हँ, ग्यारेन्टी छ? कसरी?
अब आउने चुनावमा म उठ्छु नि त।
तपाईँले चुनाव जित्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? फेरि चुनावमा के चाहिँ नारा लिएर जानुहुन्छ?
कहाँ नारा लिएर जानु, म त कार्यकर्ता लिएर जान्छु।
जनतासँग के भनेर भोट माग्नुहुन्छ भने के?
जनतासँग हेर्नुहोस् दिदी बहिनीहरू, यी पुरुष भनाउँदाहरूले हामी नारीमाथि धेरै अन्याय र अत्याचार गरेका छन्। त्यसकारण हामी महिलाहरू अघि बढ्नको लागि 33% होइन, हामीलाई 75% अधिकार चाहिन्छ। हो, यसो भनेपछि त भोट दिइहाल्छन् नि, होइन त?
ले कुरै नसुनी मरिछे, यस्ता आइमाईलाई के थाहा अधिकार भने?
राम नाम सत्य हो, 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 राम नाम सत्य हो।
ए दाइ, को मान्छे हो यो?
को हुनु? यही टोलको जुरेली काका।
ए के भएर बित्नु भएछ?
के भएर
संविधानको कारणले रे।
हजुर, संविधान बन्ने दिन घरमा टिभी हेरेर बसिरहनु भएको रहेछ, बेहोस भएर ढल्नु भयो, ढल्या ढल्या आज जानुभयो। तर हेर्नुहोस्, उहाँ मर्नुमा नेताहरू दोषी छन्, यसको जिम्मेवारी नेताहरूले लिनुपर्छ।
हुँदा हुँदा मान्छे मरेको पनि नेताले गर्दा
हो नि। देश र जनताको स्थितिलाई हेरेर सबैलाई मान्य हुने खालको आज उहाँको यस्तो स्थिति हुने नै थिएन। हेरेर मर्ने उहाँको अन्तिम इच्छा थियो, तर यसको दोष नेताहरूले लिनुपर्छ।
कोही बौलायो नेताले गर्दा, मान्छे मरो नेताले गर्दा, साँच्चै नेताहरूले गल्ती गरेकै हुन् त?
हेर्नुहोस्, हामीहरूबाट केही गल्ती भएको छैन। हामी त अन्तिम समयसम्म पनि, तर के गर्नु, विपक्षहरूले मानेनन्।
फुट्या मादल, अरूलाई दोष देखाएर आफू चोखो बन्न खोजे तपाईँहरू सबैजना दोषी हुनुहुन्छ।
त्यही त, हेर्नुहोस् नेताज्यू, ऊ त्यो मान्छे दोषी छ भनेर औँलाले देखाउँदा तिनवटा औँला आफैपट्टि फर्किया हुन्छ, थाहा छ कि छैन? विचार गर्नुहोस्।
अनि तपाईँहरूबाट जनताले के आशा गर्ने? हेर्नुहोस् नेताज्यू, तपाईँहरूले 2 करोड जनताको मन दुखाउनु भएको छ तपाईँहरूले।
ए फुटिया मादल, यो चाहिँ तपाईँले भन्ने भने होइन, हाम्रो देशमा 2 करोड मात्रै जनसङ्ख्या छ नि त,
बाँकी त नेता भइहाल्यो नि। नेपाली जनताकै भाग्य खराब।
ले यत्रो कुरा गरिसकेपछि त गल्ती भयो अब बनाउँछौँ भन्नु त कहाँ हो कहाँ, उल्टै निसेका दाँत देखाएर राख्नुहुन्छ।
नहाँसेर के गर्नु त? मैले तपाईँहरूले भने केही सुने छैन। म अलि राम्रो कान सुन्दिनँ के।
क्या फुट्या मादल,
अब बन्छ,
अब बन्छ, अब कहिले बन्छ?
अब नयाँ निर्वाचन गरौँ अनि त्यसपछि बन्छ।
अब के का लागि चुनाव गर्ने? यो त भएको घर भत्काएर नयाँ घर बनाउने भने जस्तो भएन। फुट्या मादल, हेर्नुहोस्, यो बारम्बार चुनाव गरेर देशको ढुकुटी रित्याउने कुरो चाहिँ नगर्नुहोस्, बुझ्नुभयो? त्यो 9 अर्ब रुपियाँ देशको विद्युतमा लगानी गरे भए अहिले हेर्नुहोस् त देशै कस्तो झिलिमिली हुन्थ्यो।
अब देश झिलिमिली नभएर के भयो, उहाँको घर झिलिमिली भएको छँदैछ।
अब खर्च हुन्छ भन्दैमा चुनावै नगरी त।
जे जस्तो तरिकाले जसरी भए पनि चुनाव जितेर आउने तपाईँहरू नै हो। अब तपाईँहरू नै चुनाव जितेर आउने भएपछि
त्यही त, बनाउने भए अहिले नै बनाइहाल्नुहुन्थ्यो नि। हेर्नुहोस्, अब चुनाव गरेर केही फाइदा छैन।
हेर्नुहोस् नेताज्यू, तपाईँहरूले सबै पार्टीका एउटा एउटा नेतालाई ल्याएर राख्नुहोस् अनि सबै मिलेर बनाउनुहोस्, पैसा पनि खर्च नहुने, जनतालाई पनि आनन्द।
जनताको कुरा कस्तो लाग्यो त?
मैले केही सुने भए मारिदिनु।
कस्ता अभागी रहेछन् नेपाली जनताहरू, कस्ता अभागी रहेछन् नेपाली जनताहरू। त्यही भएर गणतन्त्र दिवसमा जनता कोही गएनन्। एउटा मान्छेको मायाले, एउटा मान्छेको मायाले कति फरक पार्छ जिन्दगीमा।
ओइ मट्याङ्ग्रे, त्यो कविता हो त, यो त नारायण गोपालको गीत हो।
मैले मेरो गीत भनेको छु र? मैले त हजुरबाको गीतलाई कवितामा पो ढालेको त।
हजुर बारे
स्वर्गीय भइसकेका मान्छेलाई हजुरबा नभनेर के ड्याडी भन्नु त?
चुप लाग, जे पाए त्यही बोल्छ।
गाउँ गाउँबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
ओइ, यो त चलचित्र बलिदानको गीत हो।
अनि मैले के लुटको गीत भनेको छ त? उत्रेको तिम्रो चोली त्यही हेर्न आइन्छ, च्यातेको चोली हेर्न किन हलमा जानु पर्यो? भित्र मम्मीको थोत्रो चोलो हेरेर भइहाल्यो नि, होइन त मम्मी?
होइन, तँ किन यति धेरै जान्ने भएको भन् त?
गीत गाएको हो नि, the last kiss.
The last kiss? हे भगवान, पढेर ठुलो मान्छे बन्ला भनेको त बेलैमा बिग्रिने भयो।
ठुलो मान्छे भने कस्तो मम्मी?
कस्तो हुनु नि, डाक्टर, इन्जिनियर, पाइलट, न्यायाधीश हो, यस्तालाई ठुला मान्छे भन्छन्।
नै अरू बने पनि यस्तो ठुलो मान्छे चाहिँ बन्दिनँ। छातीभरि गोली खाएर मर्नु छ र? बरु म त नेता बन्छु। नेतालाई भए कसैले केही गर्न सक्दैन। म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, को किन्छ मेरो दिलको हार बेचिदिन्छु।
ओइ, नदी नाला हो र बेच्नलाई? माया प्रेम पनि कहीँ बेच्न मिल्छ?
मैले बेच्छु भने छ त, कविता पो भने त।
हे भगवान, यसलाई त कहाँ लगेर उपचार गर्नु होला?
प्यार बेचिदिन्छु, बहार किन्छ मेरो दिलको हार बेचिदिन्छु।
ल एक्लै भटभट्याएर बसिराख।
कहाँ लैजाने भन्नु नि, होइन कति भन्नुपर्छ भने यो जान्ने कहाँ लैजानु भनेर।
त्यही त।
ल ज्वाइँ, अक्कलले ज्वाइँ र मितले भने जस्तै म्लाएर जान्ने कहाँ नै जाउँ कि कस्तो ज्वाइँ?
ससुरबा, अनि तपाईँ पनि यतातिर ढल्केको छ क्या? हेर्नुहोस्, त्यो बुढोलाई एकछिन नसोधिकन नलैजाऊ है, एकछिन छलफल गरेर कुरालाई अगाडि बढाऊ।
मादल होइन, यो बेकार छलफल गरेर किन समय खेर फाल्नु?
त्यही त, कति छलफल गर्ने, यहाँ छल मात्रै हुन्छ, अब फल कहिले निस्किने होइन, त्यस्तो छलफल गरेर के काम?
हो, अहिले चाहिँ यी मितले म्लाएर ठिक कुरा गरे है। फलै ननिस्किने छलफल गरेर के काम? अब छोरीहरूलाई नि सोध्नुपर्छ भन्ने केही छ र? त्यसैले आज नै जान्ने कहाँ लैजाउँ ल।
होइन, मलाई के भएको छ र जान्ने कहाँ लैजान?
अब के भएको छ के भएको छैन भन्ने कुरो जान्नेले हेरेपछि थाहा भइहाल्छ नि।
राम्रो मान्छेलाई बाउला बनाएरै छोड्ने भए। आफ्नो क्रियाकलाप हेर्दा त अलिकति खुस्किया जस्तै लाग्न थाल्यो।
अलिअलि होइन बाबु, तँ धेरै नै खुस्किसकेका छस्।
ढङ्ग परेको मादलहरू केही भएको छैन भन्नु त कता हो कल्टा? उल्टै सान्त्वना दिनु त कता? धेरै खुस्केको छ भन्ने।
बाउ चाहिँ खुस्कियो क्या हो?
तेरिका ज्वाइँहरू किन झगडा गरिराख्या भने?
ए बुढा, अनि कता लैजाने भयो त?
कहाँ लैजानु भन्नु, जान्ने कहाँ लैजान्छु भन्छ फुहरू।
अब जान्ने कहीँ लैजाने भए पनि लैहालौँ न, ढिला नगरौँ, आजै लैजाउँ।
आज त नजाने।
आज नजाने? किन नि आज नजाने?
आज त समय सकिसक्यो, अब अर्को बुधबार जाने।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र